अमेरिकामा 10 लाखको स्टाइलिस पहिरन लगाउने मोडल सीमा जोशी। यसो घरको कोठा निहाल्दा बिक्रीमा राखिएको कपडा पसल जस्तै देखिन्छ। सबै सामान चिरिच्याट्ट मिलाएर राखिएको छ। कहिलेकाहीँ सामाजिक सञ्जालमा मोडल सीमा जोशीले यसरी नै फोटो अपलोड गर्दा प्राय झुक्किन्छन्। आहा, कति राम्रो फेसन हाउस भन्दै उनलाई कमेन्टहरू आउन थाल्छ। तर पर्खनुहोस्, यो कुनै पसल होइन। अमेरिकाको टेक्सासको राजधानी अस्टिनमा बसोबास गर्ने मोडल सीमा जोशीको आफ्नै घरको कोठामा सजाइएको फेसनको पहिरन तथा सरसामान हुन्। फेसनेबल पहिरनकी शौखिन सीमाले आफ्नो घरलाई सेलिब्रिटीको शैलीमा ढालेर सिँगारेकी छिन्। त्यसो त उनी हलिउड सेलिब्रिटी किम कर्डासियनबाट प्रभावित छिन्। उनको घरको कोठालाई अनौठो मान्दै फोटो खिच्न आउनेहरूको पनि त्यत्तिकै भिड लाग्ने गर्छ। त्यसो त उनले पहिरन मात्रै होइन, आफूलाई सेलिब्रिटीकै स्टाइलमा ढालेकी छिन्। उनले आफ्नो घरको दुई कोठालाई पहिरन, मेकअप, जुत्ता, ब्याग, पर्फ्युम लगायतको फेसनेबल पहिरनलाई छुट्याएर सङ्ग्रह गरेकी छिन्। बहुचर्चित अमेरिकी brand Chanel, Prada, Fendi, Louis Vuitton, Dior, Fendi लगायतका ब्रान्डका कलेक्सनहरू उनीसँग रहेका छन्। हुन त सीमाको पहिलोदेखि नै ड्रिम हलिउड सेलिब्रिटीकै जस्तो लाइफस्टाइल बिताउने थियो, त्यो उनले अहिले आएर पुरा गरेकी छिन्। यसरी सजिएको उनको क्लोजेटमा सामान्य $50देखि $10,000 अर्थात् नेपाली 10 लाख रुपियाँ पर्ने सम्मको पहिरन रहेको छ र उनी त्यस्तै पहिरन लगाउँछिन्। उनीसँग $10,000 पर्ने सेन्डी ब्रान्डको ज्याकेटदेखि $10,000कै ब्रासलेट पनि रहेको छ। उनका दुवै कोठा फेसनेबल पहिरनले भरिभराउ भएका छन्। फेसनेबल सरसामानको भिडले उनलाई कुन सामान कहाँ छ अत्तो पत्तै हुँदैन। उनलाई बजारमा आएका नयाँ नयाँ स्टाइल र ब्रान्ड किनिहाल्नुपर्छ। पहिरनमा अलि बढी नै सोखिन छु, सीमाले भनिन्। पहिरनमा चुजी पनि छु, नयाँ स्टाइल देखेपछि मलाई किनिहाल्न मन लाग्छ। यसरी किनेको फेसन पहिरन उनी एक दुई पटक लगाएपछि फेरि दोहोऱ्याएर लगाउँदैनन्। उनी नेपाली 8 लाख रुपियाँ पर्ने ब्रान्डेड घडी लगाउँछिन्। उनी हरेक चिज ब्रान्डेड नै लगाउँछिन्। उनी अझै आफ्नो कोठालाई विस्तार गर्ने सोचमा रहेकी छिन्। अमेरिकाका विभिन्न फेसन ऱ्याम्पमा क्याटवाक अनुभव बटुलिसकेकी सीमालाई हट लुक्सले पृथक देखाउँछ। लुक्स र ड्रेसअपले उनलाई अन्तर्राष्ट्रिय मोडल जस्तै देखाउँछ। त्यसो त उनी अमेरिकी फेसन ऱ्याम्पमा उत्रेर अन्तर्राष्ट्रिय नेपाली मोडलको पहिचान समेत दिलाइसकेकी छिन्। धेरैले उनलाई नेपाली मोडल भनेर चिन्न सक्दैनन्। उनलाई प्रायःले विदेशी मोडल नै भनेर अनुमान लगाउँछन्। उनी भन्छन्, नेपाली भाषा बोल्न थालेपछि बल्ल नेपालीहरूले नेपाली भनेर चिन्छन्। फेसन सोहरूमा मात्र होइन, उनको लुक्स अरू बेला पनि एक्स्ट्रा नै हुने गरेको छ। सन् 2000मा भारतको दिल्लीबाट ई कमर्समा ग्रेजुएसन गरेकी सीमाले त्यहाँ रहँदा पनि केही भारतीय फेसन सोहरूमा क्याटवाक गरेकी थिइन्। उनको लुक्स देखेर त्यो बेला डाइरेक्टर रामगोपाल वर्माले समेत सिनेमाका लागि अफर गरेका थिए, तर उनले त्यति बेला फिल्ममा गइहाल्ने सोच बनाएकी थिएनन्। घर परिवारबाट समेत उनलाई यो क्षेत्रमा लाग्न खासै सहयोग सपोर्ट थिएन। नेवार समुदायमा हुर्किएकी उनलाई त्यति बेला फेसनमा रङ्गीन क्षेत्रमा आउन कडा बन्देश थियो। सोख सानैदेखि मोडलिङ, फेसन र सिनेमामा आउने थियो उनको। सानैदेखि नै फिल्म हिरोइन बन्ने सोख राखेकी थिए, हँसिलो पारामा उनले भनिन्। तर अहिले आएर त्यो इच्छा पुरा भएको छ। सन् 2019 उनका लागि सुखद बनेको छ। उनी 5वटा नेपाली सिनेमाका लागि अनुबन्धित भइसकेकी छिन्। सिनेमाका लागि उनी केही महिनापछि नेपाल पनि जाँदैछिन्। उनले नेपाली सिनेमा मासु भातको समेत निर्माण गरेकी छिन्। अमेरिका आएको पनि अहिले उनी 13 वर्ष बितिसकेको छ। यो अवधिमा उनले दर्जनौँ अमेरिकी फेसन ऱ्याम्पहरूमा क्याटवाक गरेर हट मोडलको रूपमा आफ्नो पहिचान बनाइसकेकी छिन्। त्यसै गरी केही एडहरूमा पनि उनले खेलेकी छिन्। उनले टेक्सासका लोकप्रिय ग्ल्याम फोटोग्राफरसँग फोटोसेसन गर्दै आएकी छिन्। विभिन्न व्यापारिक प्रयोजनका लागि गर्ने फेसन सोदेखि यहाँका म्यागजिनहरूमा पनि उनले फोटोसेसन गरेकी छिन्। विभिन्न ब्रान्डका कपडाहरूमा प्रमोसनका लागि पनि आयोजन हुने फेसन विकमा उनलाई अफर आउने गरेको छ। त्यस्तै दर्जनौँ सोहरूमा उनले क्याटवाक गरिसकेकी छिन्। अस्टिनमा हुने फेसन विकमा पनि उनले क्याटवाक गर्दै आएकी छिन्।
आइब्रो तथा बुटिक बिजनेस समेत सम्हाल्दै आएकी उनले आफ्नो फेसनको करियरलाई निरन्तरता दिने तल्लीन देखिन्छन्। फेसनसँगै सम्बन्धित एउटा आफ्नै राइज एन्ड स्टाइल नामको बुटिकको डिजाइनर समेत रहेकी सीमाका 8वटा आइब्रो सेन्टर रहेका छन्। अब नेपाली सिनेमा क्षेत्रलाई पनि अन्तर्राष्ट्रिय स्तरमा पहिचान दिलाउने सोचमा छु, उनले भनिन्। सिनेमामा लगानी, अभिनय दुवैलाई निरन्तरता दिनेछु। धन्यवाद।